कलाकारले आँसु हालेर रुनुपर्छ, तर विजय भाइ आँसु हाल्न नपर्ने रहेछ।
अब म अरू के भन्छु र, जस्तो अब हाम्रो विजय भाइ, विजय पुन भाइको मेरो विचारमा 90% उहाँको कुनै घटनासँग चाहिँ यो पक्कै पनि सम्बन्धित हुनुपर्छ।
र यहाँले हेरिसक्नु भएको छ भिडियो। एकदमै हुन्छ नि, मलाई त एकदमै एज अ अडियन्स भन्नुपर्दाखेरि मेरो एकदमै आफूलाई गाह्रो भइरहेछ।
असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो, विजय भाइलाई गायक र नायक दुवै बनायो।
स्पेसल्ली आजका प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका निवर्तमान अध्यक्ष आदरणीय चन्द्र शर्माज्यू, एकदमै नेपाली सङ्गीतको हस्ती हुनुहुन्छ उहाँ, लोकसङ्गीतको, उहाँलाई सम्मान गर्न चाहेँ। र आज मैले देखेको छु मेरो आदरणीय दाई, चर्चित राजनीतिज्ञ र सामाजिक सञ्जालमा अहिलेका एकदमै प्रख्यात व्यक्तित्व पुण्य गौतमज्यू। र स्पेसल्ली म अब सम्झन चाहन्छु आजको नायक, जो पत्थरको मुटुलाई नै एउटा आफ्नो साथमा लिएर जो पत्थरले आफ्नो जिन्दगीमा धराशायी बनाएको छ त्यो पत्थरको मुटु आज यहाँ उजागर हुँदैछ, हामी हेर्दैछौँ। त्यसका नायक प्रिय भाइ विजय पुन र यसको माहौल मिलाउने र हरेक कुरा यो ऊर्जावान व्यक्तित्व र सुदूरपश्चिमको एउटा हिरो। उहाँलाई टिकटकमा देख्दा त मैले निकै डराएको थिएँ, साँच्चीकै ह्यान्डसम व्यक्तित्व प्रिय मित्र नमित वलीजी हामीलाई इन्भाइट गर्नुभयो, एकदमै आभारी छौँ। र मिठो आवाजको धनी भाइ प्रताप दास, एकदमै चाहिँ भाइको चाहिँ यो आवाज यहाँ आज देखिँदैछ। एकदमै धेरै चर्चित गीतहरू छन् भाइको। र गीता ढुङ्गाना बहिनी अत्यन्तै सुन्दर नायिका मोडल, र विक्रम चौहान भाइ अहिलेका चाहिँ चर्चित निर्देशक लगायत त्यो सम्पूर्ण टिम लाई म सम्मान गर्न चाहेँ। र छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको, मेरो गीत र भाइको पत्थरको मुटुसँग क्या तालमेल मिलेको छ अहिले। किनभने छुट्नलाई जस्तो पीडा हुन्छ, आफ्नो सबैभन्दा प्रिय सबैभन्दा माया गरेको मान्छेलाई जिन्दगीमा गुमाउनु पर्दाको पीडा, विजय भाइले मैले टिकटक पनि बनाएका छौँ, कस्तो हुन्छ त, भाइको आँखा आफै बोल्दो रहेछ। कलाकारले आँसु हालेर रुनुपर्छ, तर विजय भाइ आँसु हाल्न नपर्ने रहेछ।
भाइ बहिनी नै हुनुहुन्छ होला। मञ्चमा आसीन, यहाँ आसीन मेरा पत्रकार भाइ बहिनीहरू, मेरा मित्रवर्गहरू सबैमा मेरो न्यानो अभिवादन। अब सबै कुरा साथीहरूले भाइहरूले भनिसक्नु भएको छ, मैले धेरै बोल्नु नपर्ला सायद। हिजोको स्ट्रगल, हिजोको त्यो एउटा अभ्यास अहिले विज्ञानले गर्दाखेरि निकै सजिलो र सहज बनाइदिएको छ। र जुन टिकटकको जुन अहिले यो प्रसङ्ग आइरहेको छ, यो टिकटकको प्रसङ्ग पनि एकदम प्रतिभावान हाम्रा देशका कुना कन्दारामा रहेका प्रतिभाशाली युवाहरूलाई, कलाकारहरूलाई एउटा एकदमै राम्रो रङ्गमञ्च, एउटा मञ्च हो त्यो। र यसलाई चाहिँ नि हामीले एकदम राम्रो रूपमा लिनुपर्छ, अङ्गीकार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब उहाँहरू आउनुभयो, टिकटकबाट आउनुभयो, आइसकेपछि यो कलाकारितामा कति म चाहिँ यहाँ बस्न सक्छु भनेर त्यसपछि चाहिँ उहाँहरूको साधना सुरु हुन्छ। कलाकारितामा साधना छैन भनेदेखि त्यो कलाकारिता लामो समयसम्म जान नसक्ने हुनसक्छ। त्यस कारणले तपाईँहरूले प्लेटफर्म त पाउनुभयो, विज्ञानले तपाईँहरूलाई त काखमा राखिदियो, अब यसलाई दिगो बनाएर आफ्नो जीवन पर्यन्त कसरी यसलाई लिएर जाने, दिगो बनाउनेतिर पनि ध्यान दिनुहोला भन्ने मेरो एउटा आग्रह छ। र यो प्लेटफर्मलाई हामीले सबै अङ्गीकार गर्नुपर्छ, विज्ञानलाई हामीले अङ्गीकार गर्नुपर्छ र साथसाथै हाम्रा संस्कारहरू पनि हामीले भुल्नु हुँदैन। र विज्ञान र संस्कारलाई, हाम्रा पूर्वीय ज्ञानलाई हामीले सँगसँगै बढाउन सक्यौँ भने पक्कै पनि अहिले तपाईँहरूले हेरिरहनु भएको छ कोभिड-19 जुन छ नि, जति विश्वमा अरू देश आक्रान्त छ, हामीमा कम जस्तो महसुस मैले गरिरहेको छु। किनभने हाम्रा पूर्वीय सभ्यताका खानपान रहन सहनले नै सायद होला जस्तो लाग्छ मलाई। त्यस कारणले यो हाम्रो यो पूर्वीय सभ्यतादेखि लिएर गएर विज्ञानदेखि लिएर गएर सँगसँगै डोर्याउनुपर्छ, डोरिनुपर्छ।
र सबैलाई साथ लिएर जानुपर्छ। र तपाईँहरूको यो कलाकारिता जुन प्लेटफर्म पाउनु भएको छ यसले दिगो के अरे उ लियोस् होइन, दिगो समय लियोस् भन्ने म आग्रहका साथ अब म अरू के भन्छु र, जस्तो अब हाम्रो विजय भाइ, विजय पुन भाइको मेरो विचारमा 90% उहाँको कुनै घटनासँग चाहिँ यो पक्कै पनि सम्बन्धित हुनुपर्छ। र जुन अवस्थामा मैले सुनेँ, उहाँ जुन अवस्थामा त्यो घटनाबाट जति दुखित हुनुभयो, जति हतोत्साहित हुनुभयो, अहिले उहाँको नाम जस्तै उहाँ विजय पुन भए पनि पुनः विजय भएर आउनुभएको जस्तो उहाँको मुखारबिन्दबाट मलाई लागेको छ। यो विजयको प्राप्तिको लागि उहाँलाई बधाई पनि छ। र यो विजय सँगसँगै अब हामीले कतिका मिहिनेत गरेका छौँ, सबै कलाकारले, निर्देशकले, सबै एउटा चाहिँ मेकअप म्यानले पनि त्यति नै मिहिनेत गरेको हुन्छ। यहाँहरूले पनि यो समाचार सम्प्रेषण गर्नको लागि त्यति नै मिहिनेत गर्नुभएको हुन्छ। मिहिनेत आफ्नो ठाउँमा सबैको महत्त्वपूर्ण हुन्छ। र बाँकी कुरा त म के भनौँ र, अब सायद यो भिडियो हेरेपछि नै यहाँहरूले बुझ्नुहुन्छ होला।
ठिकै छ। र प्रमुख अतिथि महोदय, त्यसै गरी हार्नै नजान्ने, नामै विजय लिएर जन्मिएको र भाग्यवश असफल प्रेमको धनी, जसले एउटा भविष्यको निम्ति महान गायक बनाएर त्यही प्रेमले उहाँलाई हुर्कायो, त्यस्तो मेरो भाइ, त्यस्तो व्यक्तित्व विजय पुनलाई म मुरी मुरी शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रातो ड्रेसमा सजिएर कता हुनुहुन्छ कुन्नी, यतै कतै हुनुहुन्छ र उहाँलाई यहीँ हुनुहुन्छ। फुटबल मैदानमा जाँदा मेसी र रोनाल्डोको नाम लिएन भने अधुरो हुन्छ। आजको नायक उहाँ हो, उहाँको नाम लिनै पर्छ र उहाँलाई बधाई दिनै पर्छ। र मैले देखिरहेको छु विजय भाइलाई टिकटक पछि युट्युबमा चम्काउने धेरै मित्र महानुभावहरू यहाँ हुनुहुन्छ। मैले नामै लिनुपर्दा मेरा परम मित्र विश्व लिम्बूजी, मेरा परम मित्र प्रेम पुनजी, श्यामरी शिवभक्तिजीको त नाम लिइसकेँ मैले। त्यस्तै अनुप लिम्बूजी, सोनुजी अनि सुषमा बहिनी लगायत सम्पूर्ण भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरूलाई म हृदय खोलेर धन्यवाद दिन्छु। मैले नेपाल राष्ट्र बैङ्कमा कार्यरत रहनुहुने आफैमा एकजना दिग्गज गायक पनि हुनुहुन्छ, OSR डिजिटलबाट मेरो गीत पनि आउँदैछ भन्नुहुन्छ। हाम्रो प्रहलाद गिरीजीलाई पनि यहाँ निम्ताएँ, उहाँ एउटा दिग्गज महानुभाव हुनुहुन्छ। नवीन सर बसिरहनु भएको छ। थानेश्वर गौतमजीको त कुरै छोडौँ, मुटु चुडिने गीत गाउन उहाँ माहिर। र तमाम जो व्यक्तित्व यहाँ हुनुहुन्छ, मैले नाम नलिएको, अझ गायकको नाम लिएन भने मलाई 10 गाई मारे बराबरको पाप लाग्छ। प्रताप दासजी र नायिका हुनुहुन्छ क्यारे उहाँ, हो टिकटक अलिक कम हेर्छु म, टिकटकमा भाइरल भन्छन् मलाई, गीता ढुङ्गाना बहिनी र सम्पूर्ण समस्त व्यक्तित्वहरूका केही छैन, यो आउँछ जान्छ। र ठिकै छ, मेरै पालामा कहाँ कहाँ षड्यन्त्र भइरहेछ, बालक र झिलिक मालक र मिलिक छ, केही छैन। कालो भए पनि मान्छे म षड्यन्त्रकारी होइन, लाइट तपाईँहरूले बालिदिनु होला, केही छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो। विजय भाइलाई गायक र नायक दुवै बनायो। र उहाँको जिन्दगीमा पत्थर दिलवाली, पहिला त मैले यो पत्थर दिलवालाको कहानी हो कि पत्थर दिलवालीको झुक्की, तर अन्ततगत्वा पत्थर दिलवालीले दिएको चोटले उहाँलाई गायक बनाएको कुरो निश्चित भयो। र विश्व लिम्बूजीको अफिसमा जाँदाखेरि त्यो कन्फर्म भयो, प्रेमजीसँग बातचित गर्दा झन् कन्फर्म भयो। र विजय पुन भाइलाई मैले त्यतिखेर भनेको थिएँ, संसारमा सफल प्रेमहरू विवाहमा परिणत हुन्छ र पहिला जुनतारा झार्ने कसम खाने जोडीहरू पछि बङ्गारा झार्ने सङ्कल्पमा पुग्छन् र त्यो सुखद प्रेम भनेको पत्नीमा टुङ्गिन्छ। सुखद प्रेमवालाहरूले जीवनमा आराम पाउँछन्, आनन्द पाउँछन्। सायद सुकरातले ठिकै भनेका थिए, आइडल स्टेट लेख्ने प्लेटोले त्यसलाई बढी जोड दिए।
के पुरै त्यो आँसु भरि ज्वालामुखी फुट्ला जस्तो भइसक्यो है। स्टेजमा र स्टेजमुनि जतिजना पनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार, जसजनाले मेरो आवाज सुनिरहनु भएको छ। र हामी यहाँ विशेष पत्थरको मुटुको लागि आएका छौँ र यहाँले हेरिसक्नु भएको छ भिडियो।
एकदमै हुन्छ नि, मलाई त एकदमै एज अ अडियन्स भन्नुपर्दाखेरि मेरो एकदमै आफूलाई गाह्रो भइरहेछ, के के भने के भने भइरहेछ। एकदमै टची भिडियो बनेको रहेछ। विक्रम दाई, विजय सर, हाम्रो गीता, एकदमै बधाई छ भिडियोको लागि। र अडियोमा पनि हाम्रो ऋषि दाईले एकदमै मेहनत गर्नुभएको थियो। हुन्छ नि, कतिपय गीतहरू आफूलाई झट्ट सुन्दाखेरि मनमा नबस्ने अनि गएर गाउँदाखेरि पनि त्यो फिल हुँदैन क्या। तर यो चाहिँ अब एकदमै विजय सरको आफ्नै भावना बोकेको गीत र यो गीतलाई न्याय गर्नलाई एकदमै मलाई गाह्रो पनि भएको थियो। हुन्छ नि, दाइहरूले एकदमै यसलाई एकदमै करेक्सनहरू एकदमै गर्नु परेको थियो। पहिला तपाईँ थियो गीतमा, आखिर रहेछ प्रिय तपाईँको पत्थरको मुटु थियो, त्यसपछि आखिर रहेछ प्रिय तेरो पत्थरको मुटु थियो, पछि चेन्ज गरेर हामीले आखिर रहेछ प्रिय तिम्रो पत्थरको मुटु भनेर यसलाई चेन्ज पनि गरेका थियौँ। र अब त्यही नै हो, यो विजय सरको चाहिँ यसमा एकदमै भावना एकदमै धेरै, कनेक्टिभिटी एकदमै धेरै छ र भिडियो हेर्दा मलाई एकदमै कनेक्ट गरेको छ। र आशा गर्छु जतिजना पनि यहाँ हुनुहुन्छ यहाँहरूले यो चिजलाई चाहिँ अडियन्समा चाहिँ पुऱ्याउन चाहिँ एकदमै मद्दत गर्नुहुनेछ र यो चिजले सबैलाई छुनेछ, सबैलाई कनेक्ट हुनेछ भन्ने आशा पनि गरेको छु। Thank you.